पोखराका मेयर उपमेयरले फूल रोपेर सम्हाले पदभार। निज घरमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक्ने सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण, ग्यावालीको टिप्पणी। 5 वर्षअघि विद्यार्थी बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल पक्राउ। आफू चढ्ने गाडीलाई एम्बुलेन्स बनाउने बर्दिवासका मेयरको घोषणा। सांसद तामाङको प्रस्ताव, युवालाई गाँजाको बोट समातेर गाउँ पठाऊ। बालकुमारीबाट पिस्तोल र 4 राउन्ड गोलीसहित 2 पक्राउ। सुनको सिक्का दिने भन्दै नेपाल टेलिकमका ग्राहकको पैसा लुट्ने प्रयास। एनटीसी भन्छ भ्रमक विज्ञापन गरेछ, हामी सचेत गराउँछौँ। विद्रोहीद्वारा कश्मीरकी टिकटक स्टारको हत्या। बाइडेनको चेतावनी लगत्तै चीनद्वारा ताइवान वरिपरि सैन्य अभ्यासको घोषणा। सबै कार्यक्रम मन्त्रीको नामबाट राख्न सरकारलाई रावलको सुझाव। रविन्द्र मिश्रले अब फिल्म खेल्ने। अफगानिस्तानमा श्रृङ्खलाबद्ध विस्फोट, कम्तीमा 12 जनाको मृत्यु। युक्रेनको लिमन सहर कब्जामा लिने रुसी सेनाको प्रयास। 4 दफाको संशोधनले मात्रै हट्छ बलात्कार सम्बन्धी मुद्दाको हदम्याद। टेक्सासको विद्यालय बाहिर बन्दुकसहित विद्यार्थी पक्राउ। युक्रेन रुसको अगाडि झुक्नुपर्ने पूर्व अमेरिकी विदेश मन्त्रीको भनाई। सार्वजनिक बिदाको दिन आइतबार समेत राहदानी विभाग खुल्ने। अनुसन्धानको प्रहरी भन्दै कुटपिट गर्ने पक्राउ। मूल्यवृद्धि विरुद्ध जनकपुर धाममा प्रदर्शन। बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान हुने। सर्वोच्चले उल्टायो रञ्जन कोइरालाको फैसला। अब 11.5 वर्ष जेल बस्नुपर्ने। रुखमा भोट हालेको आरोपमा सल्यानमा कंग्रेस नेतामाथि कुटपिट। यो म्यादी सरकार हो, ओलीको भनाई। दर्शकवृन्दहरू नमस्कार। राङरिसा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति 2079 साल जेठ 13 गते शुक्रबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला।
समाचारको सुरुमा
विद्रोहीद्वारा कश्मीरकी टिकटक स्टारको हत्या। जम्मू कश्मीरको बाडगाम जिल्लामा एकजना महिला टिकटक स्टार तथा टेलिभिजन कलाकारको गोली हानेर हत्या भएको छ। टिकटक स्टार 35 वर्षीय अमरिन भाटलाई विद्रोहीले गोली हानी हत्या गरेका हुन्। आक्रमणमा महिलाका 10 वर्षीय भतिजा पनि घाइते भएका छन्। लस्कर ए ताइबा LETमा आबद्ध कार्यकर्ताले बुधबार साँझ उनको हत्या गरेको प्रहरीले जनाएको छ। विद्रोहीले करिब 7:55 जाँदा अमरिन भाटलाई उनको घरमा गोली हानेका थिए। उनलाई घाइते अवस्थामा अस्पताल लगिएको थियो। अस्पताल लैजाने बित्तिकै चिकित्सकले उनलाई मृत घोषणा गरे, कश्मीर प्रहरीले बताएको छ। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ। बाइडेनको चेतावनी लगतै चीनद्वारा ताइवान वरिपरि सैन्य अभ्यासको घोषणा। चीनले कुनै पनि बेला ताइवानमाथि कब्जा जमाउने रणनीति बनाइसकेको छ। चीनको यो रणनीति गत वर्ष नै खुलेको थियो। एकीकरणको नाममा 2025 भित्र ताइवानमाथि नियन्त्रण बनाउने चीनको योजनाबारे खुल्ला बहस बेइजिङमै भएको थियो। चीनले ताइवानमाथि कब्जा जमाउन पूर्व तयारी गरिरहेको विषय बाहिर आइसकेको छ। उसले इन्धन र आवश्यक कच्चा पदार्थ वर्षौंसम्म पुग्ने गरी जोहो गरिरहेको छ। चीनको यो गतिविधिप्रति अमेरिकाले कडा भनाई सार्वजनिक गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवानमाथि चीनले हमला गरे हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। बाइडेनको अभिव्यक्ति लगत्तै चीनले ताइवानको वरिपरि सैन्य अभ्यासको घोषणा गरेको छ। त्यहाँ सैनिक गतिविधि बढाएको छ। ताइवानको वरिपरि चीनले हवाई र सामुद्रिक युद्ध अभ्यास गर्ने बताएको छ। चीनले ताइवानलाई आफ्नो भूमि भनी दावी गर्दै आएको छ, तर अमेरिका, जापान लगायतका देशहरूले ताइवानलाई साथ दिँदै आएका छन्। उनीहरूले ताइवानको रक्षाका लागि चीनको प्रतिकार गरिने चेतावनी समेत दिइरहेका छन्। त्यसै गरी हामीसँग अर्को समाचार भएको छ, रविन्द्र मिश्रले अब फिल्म खेल्ने। स्थानीय तह निर्वाचनको निराशजनक परिणामपछि विवेकशील साझा पार्टीका अध्यक्षबाट राजीनामा दिएका रविन्द्र मिश्रले आगामी दिनमा लेखन, साहित्य सृजना र अभिनय लगायत क्षेत्रमा सक्रिय हुने बताएका छन्। विवेकशील पार्टीबाट राजीनामापछि मिश्रको आगामी यात्राबारे सर्वत्र चासो छ। यस्तोमा मिश्रले परोपकारी कार्यसँगै लेखन, साहित्य सृजना र सिनेमा अभिनय गर्न सक्ने बताएका हुन्। कतिपय साथीहरूले अब तपाईँ के गर्नुहुन्छ भनेर सोधिरहनु भएको छ। मिश्रले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मलाई मेरो भाग्यले गुनासो गर्ने ठाउँ नै नराखी चाहिने भन्दा बढी दिइसकेको छ। मलाई थप केही आवश्यक छैन। साथमा कविता लेखौँला, किताब लेखौँला, परोपकारी काम गरौँला र मन लाग्यो भने सिनेमामा अभिनय पनि गरौँला। बीबीसी नेपाली सेवाको प्रमुखबाट राजीनामा दिएर राजनीतिमा होमिएका मिश्रले त्यसपूर्व परोपकारी कार्य समेत गरेका थिए। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, अफगानिस्तानमा श्रृङ्खलाबद्ध विस्फोट, कम्तीमा 12 जनाको मृत्यु। अफगानिस्तानमा बुधबार मिनी बस र एउटा मस्जिदमा भएका अलग अलग विस्फोटमा कम्तीमा 12 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। गत वर्ष अगस्तमा तालिबानले सत्ता कब्जा गरेपछि देशभर बम आक्रमणको संख्या घटेको थियो, तर रमाजनको पवित्र महिनामा धेरै घातक बमहरू विस्फोट भएका छन्। बुधबार उत्तरी सहर मजार ए सारिफमा छुट्टा छुट्टै मिनी बसहरूमा राखिएका 3वटा बम विस्फोट हुँदा कम्तीमा 10 व्यक्तिको मृत्यु भएको प्रहरी र स्वास्थ्य अधिकारीले बताएका छन्। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, युक्रेनको लिमन सहर कब्जामा लिने रुसी सेनाको प्रयास। रुसी सेनाले युक्रेनका प्रमुख सहर कब्जा गर्ने गरी आक्रमणलाई थप तेज बनाएको छ। युक्रेनको रक्षा मन्त्रालयले रुसी सेनाले प्रमुख सहरहरूमाथिको आक्रमण तीव्र पारेको बताएको छ। रक्षा मन्त्रालयका प्रवक्ता अलेक्जेन्डरले लिमन सहरमा आक्रमणका लागि रुसी सेनाको प्रयास सफल नभए पनि आक्रमणको गति तेज पारेको बताए। लिमन युक्रेनको सामरिक महत्त्वको सहर हो। लिमन नजिक रहेको स्लोभेस्किया सहर युक्रेनी सेनाका लागि आवश्यक हतियार भण्डारण तथा मर्मतका लागि महत्त्वपूर्ण छ। यी सहरमा रुसी सैनिकको पहुँच पुगे युक्रेनका अन्य सहरलाई घेरा हाल्न सजिलो हुनेछ। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, युक्रेन रुसको अगाडि झुक्नुपर्ने पूर्व अमेरिकी विदेश मन्त्रीको भनाई। पूर्व अमेरिकी विदेश मन्त्री हेनरी किसिन्जरले युक्रेनले रुससँग सम्झौता गर्न र 3 महिना लामो युद्ध अन्त्य गर्न आफ्नो हिस्सा दिनुपर्ने बताएका छन्। स्विजरल्यान्डको डाभोसमा चलिरहेको विश्व आर्थिक मञ्चको बैठकमा हेनरी किसिन्जरले यी कुरा बताएका हुन्। उनले रुससँग वार्ता सुरु नगर्दा र रुसको विरोध जारी राख्दा युरोपको स्थायित्वमा नराम्रो असर पर्ने बताए। यसको परिणाम लामो समयसम्म रहने उनको भनाइ छ। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, सार्वजनिक बिदाको दिन आइतबार समेत राहदानी विभाग खुल्ने। परराष्ट्र मन्त्रालयको राहदानी विभागले आइतबार समेत सेवा प्रदान गर्ने भएको छ। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउने नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार विभागले बुधबार सो निर्णय गरेको हो। विभागमा सेवाग्राहीको चाप उल्लेखनीय रूपमा बढिरहेकाले सार्वजनिक बिदाका दिन समेत राहदानी सेवा प्रदान गरी सेवाग्राहीलाई सहज र सरल तवरले राहदानी उपलब्ध गराउन लागेको हो। त्यसका लागि विभागले जेठ 15 गतेदेखि अर्को व्यवस्था नभएसम्म प्रत्येक हप्ताको आइतबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म विभाग खोलिने बिहिबार जनाइएको छ। राहदानीका लागि आवेदन दिई सम्बन्धित दिनको मिति र समय बुकिङ गर्ने सेवाग्राहीलाई उक्त समयमा विभागले राहदानी सम्बन्धी सेवा प्रदान गर्ने जनाएको छ। त्यसै गरी हामीसँग अर्को समाचार भएको छ, अनुसन्धानको प्रहरी भन्दै कुटपिट गर्ने पक्राउ। जाजरकोटमा राष्ट्रिय अनुसन्धानको प्रहरी हुँ भन्दै कुटपिट गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। रुकुम पश्चिम चौजहारी नगरपालिका 8 का रमेश केसीलाई कुटपिट गरेको आरोपमा भेरी नगरपालिका 3 का वीरेन्द्र विक, प्रकाश वली र विवश सुनवारलाई प्रहरीले पक्राउ गरेको हो। सोमबार राति अन्दाजी 9 बजेको समयमा भेरी नगरपालिका 3 श्याला स्थित कालेगाउँदेखि रिसाङ जाने कच्ची सडक बाटोमा भेरी नगरपालिका 3 का पटबहादुर विकको 21 वर्षीय छोरा वीरेन्द्र विक, गणेश वलीका 24 वर्षीय छोरा प्रकाश वली र हर्कसिंह सुनहारका 25 वर्षीय छोरा विवश सुनवारलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी सन्तोष निरौलाले जानकारी दिए। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, मूल्य वृद्धि विरुद्ध जनकपुर धाममा प्रदर्शन र पुतला दहन। पेट्रोलियम पदार्थमा लगातार भएको मूल्यवृद्धि विरुद्ध मध्य प्रदेशको राजधानी जनकपुर धाममा बिहिबार प्रदर्शन भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी निकट युवा तथा विद्यार्थी संगठनका नेता कार्यकर्ताले मूल्यवृद्धि विरुद्ध प्रदर्शन गरेका हुन्। स्थानीय भानुचोकमा प्रदर्शन गर्दै उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत जलाएका छन्। स्थानीय भानुचोकमा पुतला जलाउने क्रममा उनीहरूको प्रहरीसँग केही बेर घम्साघम्सी पनि भएको थियो। लोकतान्त्रिक युवा संघका अध्यक्ष प्रशान्त झाले लगातारको मूल्य वृद्धिले जनता अति नै मारमा परेकाले आफूहरू आन्दोलनमा उत्रेको बताएका छन्। उनले बढेको मूल्य फिर्ता नलिए आफूहरू चरणबद्ध आन्दोलनमा उत्रने समेत चेतावनी दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। सर्वोच्चले उल्टायो रञ्जन कोइरालाको फैसला, अब 11.5 वर्ष जेल बस्नुपर्ने। रञ्जन कोइरालाको विषयमा सर्वोच्च अदालतको बिहिबारको फैसलाले पीडितलाई न्याय मात्रै दिएको छैन, संघीय संसद सचिवालयमा 3 महिनादेखि विचाराधीन महाअभियोग प्रक्रिया अघि बढाउन महत्त्वपूर्ण आधार समेत दिएको छ। अन्तत सर्वोच्च अदालतले पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालामाथि 11.5 वर्ष कैद मिनहा गर्ने आफ्नो संयुक्त इजलासको फैसला उल्टाएर पीडित परिवारलाई न्याय दिएको छ। सर्वोच्च अदालतले त्यति बेलाको फैसला सही भएको तर कैद मिनहा गर्ने राय गलत भएको भन्दै कोइरालालाई जन्म कैद नै हुनुपर्ने फैसला दिएको हो। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टेकबहादुर मोक्तान र डाक्टर कुमार चुडालको इजलासले यसअघिको फैसलाको राय उल्टाएको हो। यसअघिको फैसलामा समेत आरोपितलाई दोषी ठहर भएकाले त्यसबारे केही बोल्नु परेन, तर नमिलेको राय उल्टी हुने ठहर भएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भने, कैद सजाय घटाउने राय मिलेन भनी तत्कालीन पुनरावेदन अदालतको राय सदर हुने फैसला भएको छ। त्यसको अर्थ जिल्ला र पुनरावेदन अदालतले जन्म कैद नै हुने भनिदिएको राय अनुसार नै सजाय हुनुपर्छ भनेको हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक्ने सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण, ग्यावालीको टिप्पणी। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नपाउने गरी सर्वोच्च अदालतले गरेको फैसला दुर्भाग्यपूर्ण रहेको बताएका छन्। ग्यावालीले ट्वीट गर्दै अदालतको यो फैसलाले कार्यकारीको क्षेत्राधिकार अतिक्रमण भएको र नेपालको राष्ट्रिय सामर्थ्य र विकासको सम्भावनामाथि पनि आँच पुर्याएको बताएका छन्। आखिर कसरी र कसको हितमा हुन्छन् यस्ता फैसला, उनले प्रश्न समेत गरेका छन्। निजगढमा विमानस्थल बनाउन सरकारले गरेका सबै निर्णय न्यायाधीशहरू हरिकृष्ण कार्की, विशाम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले उत्प्रेषणको आदेशले बदर गरिदिएको हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। रुखमा भोट हालेको आरोपमा सल्यानमा कंग्रेस नेतामाथि कुटपिट। नेपाली कंग्रेसको रुख चिनाव चिन्हमा भोट हालेको आरोपमा सल्यानमा नेपाली कंग्रेसका व्यक्तिमाथि कुटपिट भएको छ। मध्यरातमा एकजना महिलामाथि नेकपा एमालेका कार्यकर्ताले कंग्रेसका नेतामाथि आक्रमण गर्नुको साथै एक महिलामाथि करणीको प्रयास समेत भएको खुल्न आएको प्रहरीले जनाएको छ। कुटपिटबाट त्रिवेणी गाउँपालिका वडा नम्बर 2 राधागिटीका 37 वर्षीय खिमबहादुर पुन घाइते भएका छन्। लाठी प्रहारबाट पुनको टाउको र शरीरमा घाउ खत लागेको छ। जिल्ला अस्पताल सल्यानको उपचारपछि घाइते पुनलाई थप उपचारका लागि बाँकेको कोहलपुरस्थित मेडिकल कलेजमा रेफर गरिएको छ। पुन र उनको परिवारमाथि अनाहकका आक्रमण गर्ने तथा बलात्कारको प्रयास गर्ने सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। कुटपिटमा संलग्न रहेको आरोपमा पक्राउ पर्नेमा एमालेका कार्यकर्ताहरू त्रिवेणी राधा गुटीका 24 वर्षीय शोभ बहादुर पुन, 30 वर्षीय जोगेन्द्र नेपाली, 45 वर्षीय इन्द्रबहादुर पुन र एक 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी प्रमुख डीएसपी सुमित खड्काले बताए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। आफू चढ्ने गाडीलाई एम्बुलेन्स बनाउने बर्दिवासका मेयरको घोषणा। बर्दिवास नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख प्रहलाद छेत्रीले कार्यभार ग्रहण गर्दै गर्भवती महिला र नगरभित्रका विपन्न नागरिकका लागि विशेष स्वास्थ्य उपचारको प्याकेज घोषणा गरेका छन्। गर्भवती महिलाहरूलाई निशुल्क उपचार गर्नेदेखि विपन्न नागरिकलाई निशुल्क स्वास्थ्य बीमा गरिने नगर प्रमुख छेत्रीले पदभार ग्रहण गर्दै घोषणा गरेका हुन्। हिमाल पहाड र तराईका गर्भवती महिलाहरूलाई स्वास्थ्य सुरक्षालाई प्रभावकारी बनाउन सरकारले प्रदान गर्दै आएको यातायात खर्च बापतको क्रमशः 1000, 2000 र 3000मा यदि बर्दिवासका नागरिक भए 1000 समेत थप्ने निर्णय गरिएको नगर प्रमुख प्रहलाद छेत्रीले जानकारी दिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ।
5 वर्षअघि विद्यार्थी बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल पक्राउ। इटहरीको ब्लुमिङ लोटस इङ्ग्लिस स्कुलको कक्षा 9 मा अध्ययनरत विद्यार्थीलाई 5 वर्ष अगाडि बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल पक्राउ परेका छन्। तत्कालीन प्रिन्सिपल राजकुमार खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको एसपी कमल थापाले बताए। उनले एकजना विद्यार्थीलाई उपचारका लागि अस्पताल लैजाने बहानामा होटल लगेर विद्यार्थीलाई बलात्कार गरेका थिए। पछि स्कुलबाट रेस्टिकेट गरिदिने भन्दै धम्काएर उनले 2 वर्षसम्म बलात्कार गरेका थिए। पक्राउ परेका खड्कालाई जिल्ला प्रहरी कार्यालय सुनसरी पठाइएको थापाले बताए। काठमाडौँमा सौन्दर्य प्रतियोगिताको नाममा प्रतिस्पर्धीलाई बलात्कार गरेको घटना सार्वजनिक भएपछि इटहरीको यो घटना पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। सार्वजनिक घटना अनुसार 2074 साउन 26 गते सुनसरी धरान उपमहानगरपालिका 10 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने बाटोमा पर्ने जनहित गेस्ट हाउसमा प्रिन्सिपल खड्काले बलात्कार गरेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, सांसद तामाङको प्रस्ताव, युवालाई गाँजाको बोट समातेर गाउँ पठाउँ। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले युवालाई गाँजा खेतीमा आकर्षित गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै उनले विदेशीका युवाहरूलाई गाँजाको बोट समातेर गाउँ पठाउँदा कृषिमा आकर्षण देखिने विश्वास व्यक्त गरे। सांसद तामाङले गाँजा खेतीलाई खुल्ला गर्ने गरी यसअघि नै गैर सरकारी विधेयक प्रतिनिधि सभामा दर्ता गरेका छन्। उक्त विधेयक छलफलमा अगाडि बढेको छैन। उनले उक्त विधेयकलाई छलफलमा ल्याएर पास गर्नका लागि समेत आग्रह गरे। कृषिमा आकर्षण दिन संसदमा दर्ता भएको गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकलाई छलफलमा लिएर जाउँ, पारित गरेर वैधानिक बनाऊ। उनले थपे, यसो गर्दा हरियो पासपोर्ट बोकेर विदेश जानेहरू जो छन् तिनै युवाहरूलाई हरियो गाँजाको बोट समातेर गाउँ पठाउनेछौँ। यसले अर्थतन्त्रमा टेवा पुर्याउनेछ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ, बालकुमारीबाट पिस्तोल र 4 राउन्ड गोलीसहित 2 पक्राउ। ललितपुर महानगरपालिका वडा नम्बर 8 बालकुमारीबाट पिस्तोल र त्यसमा लाग्ने गोलीसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 15 घर भएका सुरेन्द्र थिङ र वीरबहादुर बमजन छन्। उनीहरूको साथबाट मेड इन युएस लेखिएको अटोमेटिक पिस्तोल एउटा, म्यागजिन 2वटा, गोली 4वटा पनि बरामद भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी सिद्धिविक्रम शाहले बताए। थप अनुसन्धान भइरहेको उनको भनाइ छ।
राजनीति सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू।
पोखराका मेयर उपमेयरले फूल रोपेर सम्हाले पदभार। निज घरमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक्ने सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण, ग्यावालीको टिप्पणी। 5 वर्षअघि विद्यार्थी बलात्कार गरेको अभियोगमा तत्कालीन प्रिन्सिपल पक्राउ। आफू चढ्ने गाडीलाई एम्बुलेन्स बनाउने बर्दिवासका मेयरको घोषणा। सांसद तामाङको प्रस्ताव, युवालाई गाँजाको बोट समातेर गाउँ पठाउँ। बालकुमारीबाट पिस्तोल र 4 राउन्ड गोलीसहित 2 पक्राउ। सुनको सिक्का दिने भन्दै नेपाल टेलिकमका ग्राहकको पैसा लुट्ने प्रयास। एनटिसी भन्छ भ्रमक विज्ञापन गरेछ, हामी सचेत गराउँछौँ। विद्रोहीद्वारा कश्मीरकी टिकटक स्टारको हत्या। बाइडेनको चेतावनी लगत्तै चीनद्वारा ताइवान वरिपरि सैन्य अभ्यासको घोषणा। सबै कार्यक्रम मन्त्रीको नामबाट राख्न सरकारलाई रावलको सुझाव। रविन्द्र मिश्रले अब फिल्म खेल्ने। अफगानिस्तानमा श्रृङ्खलाबद्ध विस्फोट, कम्तीमा 12 जनाको मृत्यु। युक्रेनको लिमन सहर कब्जामा लिने रुसी सेनाको प्रयास। 4 दफाको संशोधनले मात्रै हट्छ बलात्कार सम्बन्धी मुद्दाको हदम्याद। टेक्सासको विद्यालय बाहिर बन्दुकसहित विद्यार्थी पक्राउ। युक्रेन रुसको अगाडि झुक्नुपर्ने पूर्व अमेरिकी विदेश मन्त्रीको भनाई। सार्वजनिक बिदाको दिन आइतबार समेत राहदानी विभाग खुल्ने। अनुसन्धानको प्रहरी भन्दै कुटपिट गर्ने पक्राउ। मूल्यवृद्धि विरुद्ध जनकपुर धाममा प्रदर्शन। बाजुराको बुढीगंगा नगरपालिकामा पुनः मतदान हुने। सर्वोच्चले उल्टायो रञ्जन कोइरालाको फैसला। अब 11.5 वर्ष जेल बस्नुपर्ने। रुखमा भोट हालेको आरोपमा सल्यानमा कंग्रेस नेतामाथि कुटपिट। यो म्यादी सरकार हो, ओलीको भनाई।